नायक ज्योतिष भन्नुपर्छ।
जस्तो यो शुभ तपाईँले ए मेरो हजुर दुई बन्दाखेरि पनि तपाईँ हिरो बन्ने भन्ने कुरा थियो त्यति बेला पनि होइन, तर पछि सलिनजी आउनुभयो फिल्ममा, किन त्यो फिल्ममा किन मिलेन अनि त्यसपछि यो हिरो बन्ने धङधङ्गी त अझै बाँकी रहेछ र शुभ लभमा जोडिनु भएको छ, यहाँ चाहिँ कसरी आइपुग्नु अलिकति भनिदिनु।
यस्तो थियो, ए मेरो हजुर टूको चाहिँ स्टोरी मैले उहाँहरू सबैजनालाई सुनाएको थिएँ। त्यस पछाडि उहाँहरूले स्टोरी मन पराएर अघि स्टोरी मैले उहाँहरूलाई सुनाएको थिएँ र मेरो स्टोरीमा त्यो मुभी बन्यो। त्यस पछाडि उहाँले चाहिँ तपाईँ नै यसमा गर्नुहोस् भन्ने खालको एउटा अफर राख्नु भएको थियो। त्यस पछाडि मैले मेरो फ्यामिली, मेरो रिलेटिभ्स, मलाई सपोर्ट गर्ने मान्छेहरूलाई यस्तो खालको स्टोरी छ, यस्तो खालको स्टोरीमा मैले प्ले गर्दाखेरि के हुन्छ, राम्रो हुन्छ कि हुँदैन भन्ने सल्लाहहरू लिँदाखेरि चाहिँ उहाँहरूले चाहिँ यो टाइपकोमा चाहिँ तपाईँ अहिले नगरिहाल्नुहोस् होइन। र अनि त्यस पछाडि उहाँहरूसँग पनि कोअर्डिनेट गरेँ मैले, जस्तै कि हाम्रो झरना थापा म्यामसँग, सुनिल कुमार थापा सरसँग कोअर्डिनेट गर्दाखेरि यो टाइपको प्याटर्नमा तपाईँ आउनुभयो भने अलिकति केही फ्लक्चुएसन हुन्छ कि जस्तो लागेर अलि तपाईँलाई मिल्ने खालको, म्याच हुने खालको स्टोरी कुनै दिन भयो भने त्यसमा आउनुहोस् भन्ने खालको कुराकानी भयो। यो कोअर्डिनेसनमा चाहिँ मैले त्यो मुभी गरेन। र यो शुभ लभको कन्डिसनमा आउँदाखेरि यो स्टोरी चाहिँ मेरो प्रोफेसनलाई नै मिल्ने खालको छ, राम्रो छ, अभियसली राम्रो छ उहाँहरूको बाँकी है।
क्रिस्टिनाजीलाई दिनु न।
ओके।
क्रिस्टिना होइन त?
क्रिस्टिन।
क्रिस्टिन, कस्तो गाह्रो नाम। ओके, क्रिस्टिन चाहिँ मिस टिन भएको होइन, तपाईँ एक वर्ष अगाडि, तपाईँले बिचमा दुई चारवटा फिल्म पनि तपाईँलाई अफर आयो, तपाईँले छोड्नुभयो, गर्नु भएन। यो फिल्ममा किन जोडिन मन लाग्यो? अझै केही वर्षपछि फिल्म गर्छु भन्नुभएको थियो तपाईँले मसँग इन्टरभ्यूमा होइन, तर अलि आइहाल्नु भएछ, किन त्यस्तो सुपर लभमा चाहिँ त्यस्तो के छ?
Thank you दाई। एज you said, यस, मलाई पहिला पनि मुभीको अफरहरू आइरहेको हो, but I was looking forward to a script जसमा चाहिँ म आफू नै सेटिस्फाइड भएर मैले आफ्नो क्यारेक्टर जबसम्म म आफू कन्फिडेन्ट हुँदिनँ, मैले त्यो क्यारेक्टर जस्टिफाई गर्न सक्छु तबसम्म म गर्दिनँ भन्ने सोचेर चाहिँ मैले रिजेक्ट गरिरहेको थिएँ अरू प्रोजेक्टहरू। बट then जब मैले शुभ लभको स्क्रिप्ट सुने, I was very convinced, so this is the reason why I sign Shubh Love.
तपाईँ म चाहिँ कुन उमेरमा कहिले कसरी हिरोइन बनौँ भनेर हरिहरजी कहाँ जानुभयो कि भएन?
त्यो चाहिँ म गइनँ।
ज्योतिष भनेर हिरो बनाएको होइन, उहाँमा हिरोइजम देखेर हिरो बनाएको। हिरोइजम देखेर हिरो बनाउँदा उहाँ ज्योतिष हुनुहुन्छ, उहाँको पेसा हो।
यता हरिहरजी, अब तपाईँको खुट्टामा एउटा मात्र नाउँ थियो, आजबाट दुईटा नाउँ हुने भयो होइन? प्रश्नहरू आउँछन्, दुईटा खुट्टा दुईटा नाउँमा चाहिँ दुईटा खुट्टा राख्दाखेरि चाहिँ करियर के हुने हो?
होइन, यस्तो हो, मान्छे भर्सटाइल भइसकेपछि सबै चिज गर्न सक्नुपर्छ भन्ने मेरो मान्यता हो होइन। र भगवान्को पुरानो पुरानो फोटो हेऱ्यो भने होइन, विष्णु भगवान्को चारवटा हात, लक्ष्मीको चारवटा हात, एउटा हातमा शङ्ख, अर्को हातमा चक्र, अर्को हातमा किताब, अर्को हातमा गिटार देखिन्छ नि। एउटै मान्छेले धेरै काम गर्न सक्नुपर्छ भन्ने आइडेन्टिफिकेसन देखाएको हो त्यो खास होइन। र तपाईँहरू पनि सबैजना हुनुहुन्छ यहाँ, जर्नलिस्ट साथीहरू, सरहरू, सिनियर्सहरू, कतिजनाले मुभिजहरू पनि बनाइराख्नु भएको छ। एउटा प्रोफेसन, दुईवटा प्रोफेसन सँगसँगै लगाउन सक्नुभयो, त्यसलाई सँगसँगै चलाउन सक्नुभयो भने राम्रो हुन्छ। र लाइफ एकचोटिको हो, एकचोटिको लाइफमा आफूले सक्ने चिज चाहिँ हामीले गर्नुपर्छ र भगवान्ले हामीलाई त्यो क्वालिटिजहरू दिनुभएको छ र गर्न सक्छु भन्ने लाग्छ भने त्यसलाई गर्नुपर्छ जस्तो लाग्छ मलाई।
केही समय अगाडि मैले चाहिँ सुनेको है, कतिले सुन्नु भएको चाहिँ छैन, तर सत्य बोल्नुहुन्छ भन्ने मलाई लाग्छ तपाईँले।
हजुर।
यसमा हरिहर अगाडि आउनुभन्दा अगाडि चाहिँ फिल्ममा प्रदीप खड्काको चाहिँ अलिकति छलफल गर्नुभएको थियो तपाईँहरूले यो विषयलाई।
होइन, प्रदीप खड्काको लागि हामीले अर्कै स्क्रिप्टमा कुरा गरे हो, यो स्क्रिप्टमा होइन। त्यो चलिरहेको छ अझ कुरा, त्यो फाइनल रोकिएको पनि छैन, त्यो नगर्ने भन्ने पनि छैन। प्रदीप खड्कासँग हामीले अर्को स्क्रिप्टमा काम गर्ने भनेर कुरा भइरहेछ। यो चाहिँ स्पेसली मैले अघि नै मेरो आफ्नो welcome स्पिचमा भनेको थिएँ। म अलिकति बाहिर बसिरहेको थिएँ। सन्तोषजी जो मेरो पुरानो 20-25 वर्ष अगाडिको मित्र हुनुहुन्छ, उहाँले यो स्टोरी ल्याएर उहाँले तयारी गरिसकेको अवस्थामा यो स्टोरी मलाई मन परेपछि म उहाँहरूसँग चाहिँ जोइन भएको।
नायिकाजीको अलिकति अनुभव सुनाउँ, यो फिल्म लाइनमा किन आउनुभयो डाक्टर साहब?
मैले प्रदीपजीलाई चिनेको त लगभग 4 वर्ष भइसक्यो होइन। अनि पहिला पहिला उहाँले आफ्नो मुभीको यही गीत कस्तो छ भनेर देखाउनुहुन्थ्यो, अनि मैले ओके राम्रो छ, अनि कुनै चित्त बुझेन भने चाहिँ यस्तो भयो अझ राम्रो हुन्छ। तर मलाई कहिले पनि मिडियामा आफू इन्गेज हुन्छु भनेर चाहिँ सोचेको थिइनँ। उहाँले एक दुईचोटि मलाई सोध्नु पनि भएको थियो होइन, अनि तिमीलाई इन्ट्रेस्ट छ भने मुभीमा भन है, अनि म बनाइरहेको हुन्छु भनेर। अनि तर म डेन्टिस्ट्रीमै बिजी थिएँ। अनि तर मैले साइड बाई साइड मोडलिङ चाहिँ गरिरहेको थिएँ, म्युजिक भिडियोज, एड सुट्सहरू गरिरहेको थिएँ।
अनि सो हिजो चाहिँ प्रदीप दाले हिजो एकचोटि भेटेर मलाई स्क्रिप्टहरूको बारेमा अलिकति भन्छु, ब्रिफिङ गर्छु, अनि मलाई स्टोरी एकदम राम्रो लाग्यो, अलिकति डिफ्रेन्ट लाग्यो चलिरहेको मुभीभन्दा, अनि ओके भनेर डिसाइड गरेँ।
कमेडी जेनरालाई अलिकति फोकस गरिएको छ भन्नुभएको छ र हिरो हिरोइनीहरू हेर्दाखेरि त्यस्तो कमेडी गर्लान् जस्तो लाग्दैन, के छ नयाँ कमेडी गर्ने?
इङ्ग्लिस र नेपालीमा लेख्नुको पछाडि न्युमेरोलोजिकल अलिकति क्यालकुलेसन पनि छ यसमा, अङ्क विज्ञानको क्यालकुलेसन छ। र अर्को कुरा चाहिँ मुभीमा फन, इन्टरटेनमेन्ट, इमोसन सबै चिजहरू छ।